समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। यहाँहरूको मनमा प्रसन्नता र ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान हरिहरसँग यही कामना प्रार्थना वन्दना गर्दै यो माघको महिनामा हामीहरूले तपाईहरूको माझमा युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट दैनिक रूपमा स्वस्थानीको प्रत्येक दिन एक एक अध्याय श्रवण गराउँदै आइरहेका छौँ। आज पनि त्यही प्रसङ्गमा हजुरको माझमा आइसकेको छु। कृपया यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन युट्युब च्यानललाई भने सब्सक्राइब गरिदिनु होला र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। कहाँबाट यो भिडियो हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला। यो आग्रहका साथ आउनुहोस्, स्वस्थानीको प्रार्थनामा प्रवेश गरौँ। सबैजनाले यो मनलाई भगवतीका चरणमा अर्पण गरी सबैजना एकैछिन दत्तचित्त श्रद्धा प्रेम र भक्तिपूर्वक भगवतीको स्मरण गरौँ र प्रार्थना गरौँ। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् भक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। कथां सुदोपमां साष्टाङ्ग नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समादरणीय श्रद्धालु भक्त महानुभावहरू, हामी आज मङ्गलाचरण पश्चात आज हामी 27 अध्यायमा प्रवेश गर्न गइरहेका छौँ। कृपया यो मनलाई एकैछिन एकाग्रतापूर्वक कथा प्रसङ्गमा प्रवेश गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अतः सप्तविंशोऽध्यायः। स्कन्द भन्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरूले चन्द्रावती विश्राम भएको ठाउँमा आएर हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौ। उनीहरूको साथ लागि हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा पाऊँ। हजुरलाई पनि श्री स्वस्थानीको प्रसाद ल्याएका छौँ, लिनुहोस् भनी डोलेहरूले भनेको सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा गरी दाराकिटी नागिनीको सुस्केरा झैँ सुस्केरा हाली रिसाएको हात्ती झैँ चित्कार गर्दै, हे दुष्ट डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेको पनि छैन। त्यो कहाँ कि देवता हो, के गर्न सक्छे? तिमीहरूले मलाई अटेर गर्यौ, अपराधी रहेछौ। वनमा भएर पो, नत्र ठुलो सजाय तिमीहरूलाई दिन्थे। स्वामी नवराज कहाँ चाँडै पुगुली भनी आएकी मलाई ढिलो गरेर अपराध गर्यौ भनी डोलेहरूका हातबाट प्रसाद खोसी मुखले थु थु गरी थुकी गोडाले कुल्ची फालिदिइन्। अब पनि यसै गरौँला, चाँडै लैजाऊ भनिन्। तब डोलेहरूले डराई आँखादेखि आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि पालक बोकी अगाडि बढे। चन्द्रावती बाटामा छिटो छिटो हिँड भनी हप्काउँदै गर्दा डोलेहरू डराई डराई हिँड्न थाले। बाटामा साली नदी तर्दै गर्दा नदीको बीचमा पुग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका पापले अचानक कालो बादलले आकाश ढाकी मुसलधारे पानी पर्न थाल्यो। ठूलो आँधी बेरी र बिजुली चम्की मेघ गर्ज्यो। यस भयङ्कर विपत्तिमा परी चन्द्रावती र डोले समेत पुलबाट नदीमा खसे। त्यस नदीमा परेका डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मोक्ष भई कैलाशमा शिवगणको गणका रूपमा लीन भई आनन्दले रहे। चन्द्रावती शाही स्वस्थानीको निन्दा गरेकीले साली नदीमा परिन्। जुन दिनदेखि चन्द्रावती नदीमा परी त्यस दिनदेखि नदी बग्न छोडेर स्थिर परिन्। त्यो नदी पहिले कहिल्यै यस्तो नभएको र पवित्र रहेको निर्मल जलले तीर्थको रूपमा सबैले स्नान गर्ने गर्दथे। त्यस्तो नदीको अवस्थादेखि सबै मानिस आश्चर्यमा परेर भन्न थाले, यहाँ यस्तो घटना पहिले कहिले भएको थिएन। नदी किनारमा जम्मा भई माझीहरूले जाल हाल्दा मुडो जस्तो अजीब वस्तु फेला पर्यो। त्यो चन्द्रावती नै रहेछन्। त्यो नदीमा कहिले मूर्छा र कहिले होसमा आउँदै गरेकी चन्द्रावतीलाई कसैले चिन्नै सकेनन्। चन्द्रावती निकालेपछि नदी पहिले जस्तै सहज रूपमा बग्न थालिन्। नवराज राजा कहाँ साली नदी बग्न थालेको खबर पनि पुग्यो। त्यसपछि चन्द्रावती कस्ती भइरहिन् भने क्षणमा बिउतने र क्षणमा बेहोस र भोक र तिर्खाले गर्दा महाकष्ट भई मुडो लडे झैँ साली नदीका किनारमा धेरै कालसम्म रहिन्। भोक प्यासले गर्दा खानको लागि हातमा माटो लिँदा त्यो पनि ढुङ्गा भयो र त्यो पनि खाउँ भन्दा हाड भयो, त्यो पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा त्यसै अवस्थामा अचानक हुरी आयो र उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरकी निन्दा गर्नाले भोक प्यासबाट दुःख सहिरहिन्। केही पछि नवराज राजाले आफ्ना राज्यमा भएका ब्राह्मणलाई भोजनका लागि निमन्त्रणा पठाए। राजाको निम्ता मान्न नवलपुरका कपिल नाउँ गरेका दाजु र भाइ ब्राह्मणहरू दरबारमा जाँदै थिए। नवलपुरका कपिल नाउँ गरेका दाजु र भाइ ब्राह्मणहरू दरबारमा जाँदै थिए। ती दुई ब्राह्मणलाई बाटामा चन्द्रावतीले देखिन् र तिमी को हौ, कहाँबाट आयो भनी सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँका दुई ब्राह्मण बटु हौँ। लावण्य देशका प्रतापी राजाले ब्राह्मण भोजनका लागि निम्ता गरेकाले त्यो निम्ता स्वीकार गरी आएका हौँ भन्दा चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, धेरै दिन भयो मैले केही खाएको छैन। तिमीहरू भोजनमा गए, मलाई पनि केही मागी ल्याइदिए तिमीहरूलाई पुण्य होला, म दुखीलाई दया दृष्टि देऊ। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ, हामीले ल्याउन मिल्ने सामान दिए त ल्याउने, नमिल्ने वस्तु दिए त कसरी ल्याउने, आशा गर भर नपर। त्यति कुरा भएपछि ब्राह्मणहरू निम्ता मान्न दरबारतिर लागे। दरबारमा पुगेपछि नवराज राजाले सम्पूर्ण ब्राह्मणलाई आदर सत्कार गरी भोजन गराई दक्षिणा दिए। भोजन गराएपछि अरू ब्राह्मणहरू राजा नवराजलाई आशीर्वाद दिए र आफ्नो आफ्नो घरतिर लागे। तर नवलपुरका दुई कपिल ब्राह्मण बटुले बाटामा भेटेकी कुष्ठरोगीको कुरा सम्झी त्यसै रित्तो हात फर्कौँ भने त्यस पापिनीले आशा गरी होली भनी केही भन्न नसकी प्रतीक्षामा यताउति गर्दै थिए। ती ब्राह्मणको चालामाला गोमाले देखिन् र भण्डारेहरूलाई डाकी सोधिन्, हे भण्डारे हो, ती ब्राह्मणलाई के कुराको खाँचो छ? पर्याप्त भोजन नभएर भोकै छन् कि? तिनीहरूसँग बुझ भन्दा भण्डारेले हवस् भनी ती दुई ब्राह्मणसँग गई सोधे, हे ब्राह्मण बटुओ, तिमीहरू भोकै छौ कि भोजन पर्याप्त नभएर हो कि? भन्दा ब्राह्मण बटु भन्छन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौं, सन्तुष्ट छौँ। बरु बाटोमा आउँदा साली नदीका तीरमा कुष्ठरोगी हात पाउ खसेकी एउटी स्त्रीले हामीलाई कहाँ जान लागेकी हौ भनी सोधिन्। हामीले राजाको निमन्त्रणामा ब्राह्मण भोजनमा जान लागे कहाँ भन्यौँ। भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, आफू 5 दिनसम्म भोकै भएकी भनेकी थिए। त्यो आइमाई हाम्रो प्रतीक्षामा होली, केही लगिदिउँ भने कसरी भनौँ भनेर दुविधामा परेका छौँ। ब्राह्मणले भनेका सबै कुरा भण्डारेले राजमाता गोमा कहाँ भन्दा गोमाले लिएर जान नसक्ने जति देऊ भनी अराइन। भण्डारेले हवस् भने। तब भण्डारे पनि ब्राह्मणलाई दिनको लागि खाद्य सामग्री लिन भण्डारमा पसे। भण्डारमा राखेका वस्तु केही पाएनन्। राजाको भण्डार नै सुकी गयो। राखेको ठाउँमा कहीँ केही छैन, के दिउँ भनी राजमाता कहाँ निवेदन गरे। ब्राह्मणहरू भोजन गरी आएर, हे पापिनी, तेरो निम्ति हामीलाई ज्यादै लाज भयो। तेरो कुरा गर्ने बित्तिकै भण्डार सुक्यो। रानीलाई पकाइराखेको भात रहेछ, ल्याइदिएका छौ भनी टपरीमा भात ल्याइदिए। ता पापिनी चन्द्रावतीलाई भोक लागेकोले मुख पनि नधोई खान लागेको देखि, हे पापिनी, यस्तो अवस्थामा पनि तँलाई धर्मको विचार आएनछ। तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो। मुख धोई खा, श्री स्वस्थानीको व्रत गर, सम्पूर्ण पाप नाश होला भनेर ब्राह्मण घरतिर गए। ब्राह्मणहरू त्यहाँबाट गएपछि मुख धुन साली नदीमा जाँदा साली नदीको पानी सुक्दै गयो। त्योदेखि नदीमाथि आई मुख नधोई खाऊ भन्दा त्यो खरानी भयो। खरानी पनि खाऊ भन्दा ठुलो हुरी आई उडायो। तब नाना तरहले रोई जाडो गर्मी भोक प्यास सहेरै महादुःखका साथ चन्द्रावतीका धेरै दिन बिते। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाया ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अब आउनुहोस्, कथा प्रसङ्ग समाप्त भएको छ। पुष्पाञ्जलीका निमित्त यो मनलाई भगवतीका चरणमा अर्पण गरी सबैजनाले हातमा फुल लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद् नारायणायेति समर्पयामः। अनन्यचेतसा भक्त्या श्रितं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। बोलिए श्री स्वस्थानी माता को, उमामहेश्वर भगवान को, सीता रामचंद्र भगवान को, पवन सुत हनुमानको, गौ माताको, तुलसी माताको, गङ्गा महारानीको, देवघाट धामको, अष्टादश महापुराणहरूको, चारौं वेदहरूको, स्थानीय देवहरूको, हरिहर भगवानको, लम्बोदर भगवानको, परमानन्द सद्गुरुदेव भगवानको, माघमास महिमाको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, समस्त कुलपितृहरूको, समस्त आफ्ना आफ्ना इष्टदेवहरूको, नेपाल जननीको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो। पापहर कष्टहर दुःखहर दारिद्र्यहर हर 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 महादेव शम्भो। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा धेरै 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 आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले आनन्दपूर्वक श्रद्धा निष्ठा र प्रेमपूर्वक सबैले श्रवण गरिदिनु भयो। अब आजको प्रसङ्गबाट बिदा माग्नुभन्दा पूर्व यहाँहरूले कृपया सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि दबाइदिनु होला, सेयर कमेन्ट पनि पक्कै गर्नुहुनेछ भन्ने अभिलाषाका साथ यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। भोलि पुनः भेट हुने नै छ। हरि ओम तत्सत, हरि ओम तत्सत।